दर्शकवृन्द, केसरी सिरियलको यो एपिसोड मूल भाव हेर्दाखेरि चाहिँ बुबाको मुख हेर्ने दिनको आत्मीयता कथाले चाहिँ केवल धार्मिक परम्परा मात्र होइन, परिवारभित्रको सम्बन्ध, आभार र ममताको चाहिँ गहिराईलाई चाहिँ उजागर गर्न खोजेको छ। पात्रहरूले जुन अभिनय चाहिँ गरिरहेका छन् त्यो चाहिँ स्वाभाविक नै छ। जुन संयोगवश चाहिँ बुबाको मुख हेर्ने दिनकै बेलामा चाहिँ यो एपिसोड चाहिँ आउन पुग्यो। त्यो भएको कारणले गर्दा पनि भावनात्मक र संवादहरू यो जुन छ, यो कथाको संवादहरू चाहिँ जुन भावनात्मक संवादहरूले दर्शकलाई चाहिँ आफ्नै जीवनसँग चाहिँ जोड्न खोजिरहेको छ। आफ्नो जीवनसँग चाहिँ जोडेर चाहिँ आफ्नो जीवन चाहिँ कुन कुन तरिकाले चाहिँ चलिरहेको छ, यो जीवन चाहिँ कस्तो छ भनेर चाहिँ जोड्ने प्रयास चाहिँ गरिरहेको छ। जुन निर्देशनले स्मरण र संवेदनाको मिश्रण दिएको छ, जहाँ विगतका पीडाहरू र वर्तमानका मेलमिलापलाई चाहिँ एकैसाथ चाहिँ उभिन्छन्, होइन? जुन विगतमा भएका पीडाहरू छन्, जुन पीडाहरू खपिरहेको छ, जुन बसन्त अनि केसरी को बिचमा चाहिँ आएका खटपटहरू, होइन, बसन्तको श्रीमान श्रीमतीका को आएको खटपट, उनको परिवारमा देखिएको खटपट, यी पीडाहरूलाई चाहिँ भुलेर मेलमिलापमा एकैसाथ उभिन चाहिँ यो भागले खोजिरहेको छ। यो भावले भविष्यका कथाहरूलाई पनि तयार पार्छ, किनभने परिवार अझ नजिक आउँछ कि अथवा नयाँ चुनौती आउँछ कि भन्ने कौतूहलता छाडेर गएको छ। यसले चाहिँ अब परिवार चाहिँ यो बुबाको मुख हेर्नेको विशेष दिन पारेर चाहिँ कि नजिक नजिक आउँछ अथवा यसले चाहिँ अब अझै नयाँ चुनौतीहरू चाहिँ थप्दै जान्छ भन्ने कौतूहलता चाहिँ यो कथाले छोड्न पुगेको छ। यसको मूल भाव नै बुबाको मुख हेर्ने दिनको दिन भएको कारणले गर्दाखेरि यहाँ भएका परिवारको सम्बन्ध, ममता अनि चाहिँ यहाँको भावनात्मक संवादले चाहिँ धेरै गहिराई लिएको छ। यो अभिनय नै एकदम चाहिँ गहिरो रूपमा चाहिँ प्रष्ट भएको छ। जुन निर्देशनले स्मरण गरेका छन् कि यो चाहिँ भावनात्मक मिश्रणले चाहिँ एउटा विगतका पीडाहरूलाई भुलेर चाहिँ वर्तमानलाई अपनाउन चाहिँ खोजिरहेको छ। आज चाहिँ बुबाको मुख हेर्ने दिन विशेष, होइन, हाम्रो जीवनको पहिलो मार्गदर्शक, पहिलो हिरो। आजको दिन चाहिँ बुबाको माया, त्याग र परिश्रमलाई चाहिँ सम्झने दिन हो, होइन? अनि सम्पूर्णले चाहिँ आज चाहिँ बुबाको ले गरेको माया, त्याग र परिश्रमलाई सम्झिने अनि हामीलाई चाहिँ उहाँले चाहिँ गरेका जुन उचाल्दै, सम्हार्दै र जीवनको बाटो देखाउँदै गरेका सङ्घर्षहरू चाहिँ शब्दमा बयान गर्न सक्ने छैनन्। शब्दमा बयान गर्न निकै गाह्रो भएको कुराहरू। अनि बुबाको अनुहार हेर्दा चाहिँ थकान त हुन्छ, तर त्यही अनुहारमा चाहिँ सपना, आशा र जीवनको प्रेरणा पनि हुन्छ। जुन हामीलाई चाहिँ हामीले एकचोटि झट्ट चाहिँ बुबाको अनुहार हेर्दाखेरि, उहाँको अनुहार हेर्दा हामीलाई पनि थकान महसुस हुन्छ, तर त्यहीभित्र लुकेका चाहिँ जीवनका प्रेरणा, आशा, सपनाहरू चाहिँ यही सङ्घर्षबाट चाहिँ देख्न सकिन्छ। हामीले हेर्दै हेर्दै खुसी हुने, हाम्रो सफलता देख्दा चाहिँ गर्व गर्ने त्यो अनुहारलाई आज चाहिँ श्रद्धा र प्रेमका साथ निहार्ने दिन हो, होइन? हामीलाई चाहिँ जुन किसिमले चाहिँ हुर्काउनु भएको छ, बढाउनु भएको छ, जुन किसिमले चाहिँ हामीलाई अगाडि बढ्न सिकाउनु भएको छ, जुन मार्गदर्शन दिनुभएको छ, त्यो सम्पूर्ण कुराहरू सम्झेर चाहिँ आज चाहिँ उहाँहरूलाई एउटा श्रद्धा भाव, एउटा प्रेमका साथ चाहिँ निहार्ने दिन हो। आज चाहिँ एकदम विशेष दिन छ। यस विशेष दिनमा चाहिँ हामी बुबाप्रति कृतज्ञता प्रकट गर्दै स्वास्थ्य, दीर्घायु र सुस्वास्थ्य जीवनको कामना पनि गर्दछौँ। अनि यो एपिसोड चाहिँ सरसर्ती हेर्दाखेरि चाहिँ यस्तै देखिएको छ, होइन? आफ्नो चाहिँ बुबाको मुख हेर्ने अनि बुबाको चाहिँ सम्पूर्ण कुराहरू सम्झने दिनको रूपमा चाहिँ प्रष्ट बुझ्न सकिन्छ। पुराना पीडाहरूलाई पनि चाहिँ उजागर गर्न खोजिएको छ। पुराना पीडाहरूलाई भुलेर चाहिँ एउटा नयाँ चाहिँ दिनको चाहिँ आगमनको सुरुवात जस्तो एउटा भावनात्मक संवादहरूले चाहिँ दर्शकलाई चाहिँ एउटा आफ्नो चाहिँ जीवनसँग जोड्ने प्रयास चाहिँ गरेको छ। हजुरलाई के कस्तो लाग्छ र बुबाको मुख हेर्ने दिनको सम्पूर्णलाई चाहिँ धेरै धेरै चाहिँ शुभकामना भन्दै आज चाहिँ हामीलाई जन्म दिने बुबाहरूप्रति चाहिँ एकदम चाहिँ बुबाहरूप्रति चाहिँ एकदम प्रेमका साथ कृतज्ञता प्रकट गर्दै एक एकवटा कमेन्ट भने छोड्न चाहिँ नबिर्सनु होला र च्यानललाई पनि सब्सक्राइब गरेर जोडिनु होला। भिडियो के कस्तो लागेको छ, मन परेमा एक एकवटा लाइक भने गर्न नबिर्सनु होला।